ज्ञान पख भाइहरूलाई किने 5 बजी जुटाउनु भयो। उपस्थित प्रार्थना त्यहाँ गर्न प्रार्थना तपाईँले किने प्रभु उच्च धन्यवाद दिन्छौँ। प्रभुले उच्च आत्मसेवाको निम्ति उहाँले कति वर्षदेखि सेवा र आफ्नो छोराछोरी दाजुभाइलाई अध्यक्षको सेवा गर्न धन्यवाद दिन्छौँ। अब दाजुभाइ प्रार्थना भवनमा ल्याउनु भयो, त्यसै तपाईँ धन्यवाद दिन्छौँ। यहाँको अगुवाई यहाँले तपाईँको जो प्रशंसा मण्डली सत्रको जे बनाउनु भएको धन्यवाद दिन्छौँ। उहाँको रोगहरू जो छ चङ्गाई माने काम गर्न चाहन्छौँ, प्रार्थना गर्छौँ। जुन विषयबाट आएको छ सबै विषयबाट तपाईँ जिउनुहुन्छ। कति यात्रामा छन्, आउँदैछन्, सबै यात्रा सुरक्षा दिनुहोस् प्रार्थना चाहन्छौँ, हामी प्रार्थना गर्छौँ। प्रभु त्यो पनि तपाईँको जो भवनमा जो भेटीहरू ल्याउनु भएको छ र फेरि दश भागहरू दिनुभएको छ, सबै तपाईँको मण्डलीको उन्नतिको निम्ति, वृद्धिको निम्ति सबै काम गर्नुभएको धन्यवाद दिन्छु। र काम जो छ बाँकी कामहरू गर्नु निम्ति सहायता काम गर्नुहोस् प्रार्थना चाहन्छौँ। मेरो रोगको उब्रिएको छ, दाखो उब्रिएको छ, धेरै आत्मा नयाँ आत्माको वचन काम गर्नुहोस्, भवन ल्याउने काम, गाउने काम गर्नुहोस् प्रार्थना चाहन्छौँ। प्रार्थना गर्छौँ। प्रभु जो आशिष दिनुभयो, आफ्नो उपदेश दिनुभयो, तपाईँ धन्यवाद मान्छौँ। त्यसरी यहाँ प्रार्थना गर्छौँ। अब दाजुभाइ फर्काउँदै हुनुहुन्छ घरतर्फ, यहाँको यात्रामा सुरक्षा दिनुहोस्। कोही हामी मसँग वचन काम गर्ने सदस्य जागरुक भइसकेको छ, प्रार्थना गर्छौँ। जहाँ राखेको छ आशीर्वाद समय दिनु आउनु दासलाई चलाउनु गर्ने काम हुने दिनु आउँदै आशीर्वाद गर्दै छोटो बिन्ती सूर्य गर्दै गर्नुहोस्। आमेन। प्रभु ख्रीष्टमा अनुग्रह प्रशंसा प्रेम पवित्र आत्माका अनुसार भएका होऊन्।
आमेन।
हाम्रो
आउनुहोस्, हामी नास्ताको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद छ जीवित महान सत्य साँचो सर्वशक्तिमान पिता, दिनरात भई दुःख मारै एक दुई बिताई फेरि पनि तपाईँको चरणमा आउँछु। तपाईँको दया अनुग्रह प्रेमको लागि प्रभु, तपाईँ आफ्नो छोराछोरीलाई भुटोलको विभिन्न इलाकादेखि तपाईँको पवित्र भवनमा जुटेर जुटेर सङ्गति गर्ने सुसो मौका समय तपाईँले दिनुभयो, त्यसलाई धन्यवाद छ। विशेष गरी आफ्नो दास लालबहादुर दाजुलाई प्रभु हाम्रो बिचमा ल्याउनु भयो र मेन मेसेजमा प्रभु तपाईँ उहाँ हामीसँग गम्भीर तरिकाले बोल्नु भएको छ। उहाँको बुहारीको सम्बन्धलाई लिएर, उहाँको फौजी नारीको सम्बन्धलाई लिएर धेरै कुराहरू आज हामीले जान्न र बुझ्न सक्यौँ। त्यसलाई धन्यवाद छ प्रभु। जति पनि वचनद्वारा बोल्नुभयो, वचन सबै इस्तेमाल गर्ने काम गर्नु, वचन सुन्ने मात्रै होइन प्रभु, पालन गर्ने छोराछोरीमा हामी बन्नु परेको छ। प्रत्येकलाई सहायता अनुग्रह गर्ने काम गर्ने बिन्ती प्रार्थना राख्छु। आफ्नो दासको पनि शरीरमा कतिपय दमको समस्या, किडनीको समस्या, मुटुको समस्याहरू छन्, सुगरको बिमारहरू छन्, त्यसपछि रोगीहरू छन्। प्रभु, रोगीहरूले आफ्नो दासलाई सताइरहेको, दुःख दिइरहेको अवस्था छ। तपाईँको चरणमा राख्छौँ। तपाईँले आफ्नो दासको शरीरमा रहेका रोगीहरूलाई तपाईँले आफ्नो नियन्त्रण कन्ट्रोलमा राखिकन आफ्नो दासलाई सेवा सङ्गति गर्नुको लागि माथिबाट सहायता अनुग्रह माथिबाट गर्ने काम गर्नु भनी बिन्ती प्रार्थना राख्छु प्रभुजी। यसरी मण्डली तर्फदेखि हाम्रो नास मन्सरीको पनि वास्ता राखेर यो चाहे पनि नास्ताहरूको प्रबन्ध भएको छ, खाँदैछौँ, आशिष दिनुहोस्, घटी कमी पुरा गर्नुहोस्, पौटी खाने पौटो लाउनुहोस्, बनाउनु हामीलाई आशिष दिनुहोस्। खान्छौँ पिन्छौँ, शरीरमा बल ताकत सामर्थ पाई तपाईँकै महिमा गर्न सकौँ भन्दै बिन्ती प्रार्थना उद्धारकर्ता परमेश्वर ख्रीष्टको उज्जवल पवित्र नाममा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
खान्छौँ हामी प्रभु येशू।